हेलो साथीहरू, नमस्ते। आजको यस भिडियोमा बीएससी इन्ट्रान्सको लागि एडमिट कार्ड जुन आउँछ त्यो एडमिट कार्ड कसरी डाउनलोड गर्ने त त्यसको बारेमा चाहिँ आज यस भिडियोमा चाहिँ छलफल गर्नेछौँ। ओके, पहिला चाहिँ हामीले क्रोम ब्राउजरबाट चाहिँ हाम्रो http://iost.com भनेर चाहिँ हाम्रो टियुको साइन्स फ्याकल्टीको चाहिँ हाम्रो वेबसाइट रहेको छ, त्यो वेबसाइटमा चाहिँ जाने। अनि सो वेबसाइट सर्च गर्दै गर्दा हाम्रो चाहिँ फर्स्ट जुन वेबसाइट आउँछ त्यसमा चाहिँ क्लिक गर्ने। अब यसमा चाहिँ हाम्रो इन्ट्रान्स कल भन्ने आउँछ, त्यो इन्ट्रान्स कलमा चाहिँ हाम्रो साइन्स बीएससी जनरल बीएससीमा सेलेक्ट गर्ने। यसमा चाहिँ अनलाइन पेमेन्टको अनि चाहिँ हाम्रो स्टार्ट रजिस्ट्रेसन भन्ने पनि हुन्छ, अनि चाहिँ सी इयर स्ट्याटस भन्ने पनि हुन्छ। यसमा चाहिँ अनलाइन पेमेन्ट भनेको चाहिँ जसमा चाहिँ हामीले रजिस्ट्रेसन गर्नका लागि चाहिँ युज गर्छौँ। अब चाहिँ यसमा हामीले आफ्नो डिटेल भर्ने, फोन नम्बर, अनि कुन स्ट्रिम हो, साइन्स स्ट्रिम, अनि चाहिँ कुन लेभल हो, ब्याचलर लेभल अथवा चाहिँ आइसी लेभल, अनि चाहिँ हामीले यहाँ चाहिँ डेट अफ बर्थ राख्ने, अनि त्यसपछि चाहिँ हाम्रो भौचर नम्बर जुन हामीले ब्याङ्कमा भौचर लगाएको छौँ त्यो भौचर नम्बर राख्ने, अनि हाम्रो कम्प्लिट हुन जान्छ। अनि त्यहाँबाट चाहिँ हामीले सबमिट गर्ने। अनि त्यसपछि चाहिँ हामीले चाहिँ डाउनलोड अप्सनमा जाने। अनि सो डाउनलोड अप्सनमा चाहिँ एउटा चाहिँ हाम्रो रजिस्ट्रेसन कन्फर्मेसन लेटर डाउनलोड हुन्छ, अनि अर्को चाहिँ हाम्रो एडमिट कार्ड डाउनलोड भन्ने अप्सन आउँछ, त्यसमा चाहिँ हामीले एडमिट कार्ड डाउनलोड भन्ने अप्सनमा जाने। ओके, अब चाहिँ हाम्रो एडमिट कार्ड यसरी देखिसकेको छ। यसलाई चाहिँ हामी डाउनलोड पनि गर्न सक्छौँ अनि डाइरेक्ट प्रिन्ट पनि गर्न सक्छौँ। अनि यही एडमिट कार्डलाई लिएर चाहिँ हामी हाम्रो चाहिँ इक्जाम सेन्टर कुन तोकिएको छ त्यो इक्जाम सेन्टरमा गएर इक्जाम दिन सक्छौँ।